कलेजो प्रत्यारोपण भनेको चाहिँ नि विविध कारणले गर्दा बिग्रिने कलेजो जुन पछि गएर कामै नलाग्ने हुन्छ, त्यसले गर्नुपर्ने फङ्सनहरू गर्न छोड्छ र त्यो कलेजोलाई चाहिँ अब त्यसको काम चाहिँ त्यसले राम्रो नगरेको भएर त्यो कलेजोलाई फेर्नुपर्ने अवस्था आउँछ र त्यो कलेजो बिरामीको कलेजोलाई झिकेर निकाल्ने र त्यसको ठाउँमा नर्मल राम्रो काम गरिरहेको कलेजोलाई राख्ने, जुन चाहिँ नि जीवित व्यक्तिबाट पनि लिन सकिन्छ, आधा कलेजो झिकेर, त्यसलाई हामीले लिभिङ डोनर भन्छौँ, वा पुरै कलेजो जुन चाहिँ मस्तिष्क मृत्यु भएका मान्छेहरूबाट झिकेर जसलाई हामीले क्याडाभरिक लिभर ट्रान्सप्लान्ट भन्छौँ, त्यसरी पनि त्यहाँ राखेर त्यसका पित्त नलीका नसाहरू र ब्लडका नसाहरू जोडिदिन्छौँ र यो प्रोसेसलाई चाहिँ हामीले कलेजो प्रत्यारोपण भन्छौँ। कलेजो फेर्नुपर्ने अब धेरैजसो कन्डिसनमा चाहिँ नि अब वयस्कहरूमा चाहिँ नि क्रोनिक लिभर डिजिज भन्छौँ, पछि गएर हुने लिभरको जुन रोग चाहिँ खराब भएर एउटा सिरोसिस भन्ने स्टेजमा पुग्छ जुनसुकै कारणले गर्दा पनि, र त्यो भइसकेपछि त्यो कलेजोले जुन गर्नुपर्ने कामहरू गर्न छोड्छ। शरीरमा कलेजो एउटा यस्तो अर्ग्यान हो जसको सबैभन्दा धेरै कामहरू हुन्छ हैन, र त्यसले आफ्नो कामहरू गर्न छोडिसकेपछि चाहिँ शरीरमा त्यसले कारणले गर्दा समस्याहरू देखिन थाल्छ। र अब त्यो सिरोसिस भन्ने चाहिँ अब डिफ्रेन्ट कारणले गर्दा हुन्छन्। अब धेरैजसो चाहिँ अब संसारभरि नै भनौँ यो अल्कोहल रक्सी नै हो, एकदम रक्सी, हेपाटाइटिस बी, सी, यो कारणहरू चाहिँ मेन भयो। त्यसबाहेक आजभोलि अब यो फ्याटी लिभर डिजिज भन्छौँ, बोसोकोपनले गर्दा हुने, र त्यसबाहेक पनि अरू अब डिफ्रेन्ट कारणहरू पनि हुन्छन् होइन। कहिलेकाहीँ क्यान्सरको कारणले गर्दा पनि बिग्रिने हुन्छ, कहिलेकाहीँ मेटाबोलिक जुन रगतका कारण, रगतमा हुने कारणले, तत्त्वको कारणले गर्दा पनि बिग्रिन सक्छ। यो चाहिँ ठुलोहरूमा भयो। सानोमा चाहिँ धेरैचोटि धेरै पटक चाहिँ नि यो जन्मजात रोगहरू हुन्छन्, त्यसको कारणले गर्दा पनि बिग्रिन सक्छ, जन्मिँदै बिग्रेर आउने, बनावटमै बिग्रिने अथवा रगतका डिफ्रेन्ट तत्त्वसँग रिलेटेड मेटाबोलिक डिजिज भन्छ, त्यसको कारणले गर्दा बिग्रिने होइन। अब कहिलेकाहीँ चाहिँ नि अब एक्युट भन्छ, जुन नर्मल मान्छेमा सडनली बिग्रिने, त्यो चाहिँ एक्युट पोइजनिङहरू भन्छ, जस्तो ड्रग पोइजनिङ, औषधि सेवन भन्छ नि, एकदम धेरै सिटामोल पोइजनिङ भनेर सुन्नुभएको छ, अथवा अरू कुनै कारणले कहिलेकाहीँ मसरुम पोइजनिङ भनेको जस्तै गरेर अरू टक्सिसिटीले पनि कहिलेकाहीँ हुन्छ। अब प्रत्यारोपण गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रो बिरामीको रोगको स्थिति, रोगको प्रकार होइन, र बिरामीको ओभरअल स्ट्याटस के छ सबै हेर्छौँ। सबभन्दा पहिला कलेजो बिग्रे कि बिग्रेन, त्यो कलेजो बिग्रेको हो त त्यसै कारणले गर्दा हो भनेर पहिला हामीले पत्ता लगाउँछौँ। बिग्रेकै हो भने कलेजो प्रत्यारोपणै चाहिने स्थितिमा पुग्यो कि पुगेन त्यो हेर्छौँ। त्यो पनि हो रहेछ भने चाहिँ अब यो कलेजो प्रत्यारोपण सर्जरी व्यक्तिले सहन सक्छ कि सक्दैन भनेर हामीले ओभरअल एसेसमेन्ट गर्छौँ। यो सबै मिलेपछि चाहिँ ल के अब बिरामीले चाहिँ अब कलेजो प्रत्यारोपण चाहिँ गर्न मिल्ने भयो भन्ने हुन्छ। अब युजली अब सानो जन्मेको बच्चादेखि लिएर अब 65-70 वर्षसम्म पनि भएको छ होइन कलेजो प्रत्यारोपण। अब हाम्रो यहाँ चाहिँ युजली हामीले अब 65 वर्षसम्मको लागि टार्गेट बनाएको छौँ। त्योभन्दा माथिको पनि गर्न नसकिने होइन, तर माथिको गर्दा चाहिँ बिरामीको चाहिँ अरू रोगहरू पनि बढिसकेको हुन्छ, मुटुको, छातीको, लङ्सको होइन। अब त्यो एजमा अब त्यो सहन नसक्ला कि भन्ने, अपरेसन धान्न त्यत्रो ठुलो खर्चालु प्रोसिडियर, कम्प्लिकेटेड प्रोसिडियर उहाँले चाहिँ धेरै एज भइसकेपछि सहन नसक्ला कि धान्न नसक्ला कि भनेर चाहिँ हामीले युजली 65 वर्षसम्मको लागि चाहिँ हामीले टार्गेट बनाएको हुन्छ। कम्प्लिकेसन त अब सबैलाई नै हुन सक्ने भयो होइन। अब जति ठुलो अब एज बढ्दै गयो त्यति अरू मर्बिडिटिजहरू पनि बढ्दै जान्छन्, त्यसले गर्दा झन् एडअप हुन्छ कम्प्लिकेसन हुन सक्ने होइन। अब सानो बच्चामा पनि हुन्छ कम्प्लिकेसन्स, तर अब सानो बच्चामा डिफ्रेन्ट खालको कम्प्लिकेसन हुन सक्छन्। सानो बच्चालाई त्यो अपरेसनै ठुलो स्ट्रेस हो होइन। अनि यो कम्प्लिकेसन त अब सबैलाई नै हुने भयो, खालि टेक्निकल्ली अलिक सानो बच्चामा अझ अलिकति सानो स्पेस होइन, अलिक गर्न नसाहरू साना साना हुने भएको भएर अझ टेक्निकल्ली अझ गाह्रो हुनसक्छ, तर अदरवाइज कम्प्लिकेसन चाहिँ अब सबैलाई हुन सक्ने नै भयो। प्रत्यारोपणपछि कस्तो गर्छौँ भने प्रत्यारोपण भएको व्यक्ति रिसिपिएन्ट भन्छ, जसले प्रत्यारोपण पायो उसलाई युजली हामीले आइसियुमा 10 दिन जति राख्छौँ। 10 दिनसम्ममा चाहिँ बिरामीले राम्ररी खान सक्ने, हिँडडुल गर्ने सक्ने भएपछि हामीले बिरामीलाई वार्डमा सार्छौँ। फर्दर 2-3 हप्ता चाहिँ हामीले बिरामीलाई वार्डमा हेर्छौँ र सबै ठिक छ भनेपछि त्यसपछि हामी अनि बिरामीलाई डिस्चार्ज गर्छौँ। र सुरुका दिनमा चाहिँ बिरामीले औषधि सेवनहरू धेरै गर्नुपर्ने हुन्छ होइन, जसको चाहिँ जुन औषधिले इम्युनोसप्रेसन गरेको हुन्छ होइन, त्यो इम्युनोसप्रेसनको कारणले गर्दा चाहिँ बिरामीलाई इन्फेक्सन हुन सक्ने त्यो समस्याहरू हुनसक्छ। त्यही भएर अब युजली एक महिना जति मात्र बिरामी हिँडडुल गर्ने आफ्नो गर्न सक्छ, तर अब अलिकति अरू बिरामीभन्दा अलिकति रिस्क रहिरहन्छ होइन, अरू समस्या आउन सक्ने, त्यही भएर अलिकति केयरफुल हुनुपर्ने हुन्छ।
जथाभावी औषधिहरू खान मिलेन, जथाभावी खानाहरू खान मिलेन, झुक्किएर पनि फर्केर पनि फेरि रक्सी सेवनहरू गर्नु भएन। आफ्नो रेगुलर दबाईहरू जुन हामीले दिन्छौँ त्यो दबाईहरू चाहिँ रेगुलरली टाइममा खानु पऱ्यो। एन्टिबायोटिक्स, हाम्रो इम्युनोसप्रेसन भन्छौँ, अरू मेडिकेसन हुन्छ, टाइम टाइममा खानु पऱ्यो र रेगुलर फलोअपमा पनि बस्नुपर्ने हुन्छ। अब यी सबैको लागि चाहिँ घरका मान्छेहरूले एकदम राम्ररी हेरिदिनु पर्ने हुन्छ, होइन? अनि टाइम टाइममा फलोअप गर्ने, त्यस्तो केही देखिहाल्यो भने हामीले त्यसलाई इन्टरभेन गरिहाल्नुपर्ने हुन्छ। अब यो चाहिँ फर्स्ट एक महिना एकदमै केयरफुल, अर्को 6 महिना झन् पनि केयरफुल र बिस्तारै बिस्तारै ब्याक टु बिरामी चाहिँ नर्मल जस्तै हुँदै जान्छ। तर अब ट्रान्सप्लान्ट गरेको व्यक्ति चाहिँ कहिले पनि अब त्यो नर्मल जस्तो त होइन त, त्यही भएर स्पेसल एक्स्ट्रा केयर आफ्नो चाहिँ जहिले पनि गरिरहनुपर्छ।
ट्रान्सप्लान्ट पछि चाहिँ बिरामी कति लामो समयसम्म सर्भाइभ गर्न सक्छ?
नर्मल मान्छे जस्तै हुनसक्छ, होइन? त्यो बिरामी चाहिँ अब बिरामीमा धेरै कुराले डिपेन्ड गर्छ। एउटा कत्रो उमेरको मान्छेलाई गऱ्यौँ, के को लागि गऱ्यौँ, बिरामीको पोस्ट अपरेटिभ केयर कस्तो भयो, औषधि सेवन राम्रो गरे कि गरेन, अरू रोगहरू केही लाग्यो कि लागेन, ती सबै कुरामा डिपेन्ड गर्छ। जस्तो यो हामीले नानीको गऱ्यौँ, होइन, अस्ति बाबु सानो बच्चाको गऱ्यौँ, अब उसको त पछि गएर नर्मल पनि हुनसक्छ, नर्मल लाइफ नै बिताउन सक्छ। तर अब धेरै मान्छेको भनौँ न 40-50 वर्षमा गएर चाहिँ भयो भने चाहिँ बिरामीहरूमा त्यो प्रत्यारोपण गरिसकेपछि पनि अरू रोगहरू चाहिँ आएर चाहिँ त्यो दुःख दिन सक्छ। अदरवाइज बिरामीहरू 10 वर्ष, 15 वर्ष, होइन, 20 वर्षै बाँचेका छन्। सानो बच्चाहरू त नर्मल लाइफै भएको छन्। अस्ति भर्खर सुन्नुभयो होला इन्डियामा एउटा सानो बच्चा हुँदाखेरि गरेको एमबिबिएस डाक्टरै भइसक्यो। अब लिभरको चाहिँ अब हाम्रो यहाँ चाहिँ अब क्राइटेरिया छ, सबैले जसले पनि जसको पनि दिन मिल्ने भन्ने हुँदैन। हामीले यहाँ चाहिँ नि अब दुईवटा कुरा, एउटा चाहिँ नि हेल्थको हिसाबले र फिजिकल कुरा भयो, जसमा चाहिँ नि हामीले दिने मान्छे चाहिँ 18देखि 50-55 वर्षको बिचको भन्छौँ, हेल्दी मान्छे, धेरै समय चाहिँ लामो औषधिहरू सेवन नगरेको, अरू रोगहरू नभएको, जस्तो लामो समय डायबिटिज, हाइपरटेन्सन अथवा अरू कुनै क्रोनिक डिजिजहरू नभएको, मेन्टली स्टेबल, पेटको अपरेसनहरू त्यस्तो नभएको, त्यस्तो मान्छेहरूको चाहिँ हामीले डोनर भन्छौँ। र त्यो मात्र भएर भएन, त्यसपछि चाहिँ बिरामीसँग ब्लड ग्रुपहरू पनि मिल्नु पऱ्यो र अनि उसको हामीले चाहिँ जुन जाँचहरू गर्छौँ, सिटी स्क्यानहरू, त्यसमा पनि मिल्नु पऱ्यो। त्यो बिरामीको चाहिँ डिभाइड गरेर लिन सक्ने हुनु पऱ्यो र बिरामीलाई दिन मिल्ने खालको हुनु पऱ्यो। यो सबै म्याच गर्नुपर्छ। अब यसबाहेक चाहिँ कानुनी रूपमा पनि म्याच हुनु पऱ्यो। कानुनले चाहिँ हाम्रो जुन हाम्रो सरकारको नियम छ, होइन, कानुन छ, आफ्नो नाताभित्र पर्ने, त्यसको चाहिँ ठुलो लिस्ट छ। पहिला अलिकति न्यारो थियो, पछि 2016देखि चाहिँ अलिकति एमेन्ड भएर अलिक ब्रोडर बनाएको छ। त्यो भित्र चाहिँ पर्नुपर्ने हुन्छ। आफ्नो बुवा आमा, दिदी बहिनी, दाजुभाइ बाहेक पनि अलिकति टाढाको रिलेटिभले पनि दिनुपर्छ, तर नाता प्रमाणित नाता चाहिँ हुनैपर्छ। मेजर हस्पिटलहरूमा मात्रै हेर्नुभयो भने एभ्रिडे 2-3 जना लिभरको डिजिजको बिरामीहरू आइरहेका हुन्छन्, होइन? त्यही भएर नेपालभरि हेऱ्यो भने त वर्षमा 100देखि 150 जना, मेरो अन्दाज चाहिँ 100-150 मान्छे त हुन्छन् होला जसलाई ट्रान्सप्लान्ट चाहियो। अब तर ट्रान्सप्लान्ट चाहिने भन्दैमा सबैलाई तुरुन्तै गरिहाल्नुपर्छ भन्ने हुँदैन, होइन? कसैलाई 1 महिनाभित्र, कसैलाई 2 महिनाभित्र, कसैलाई 6 महिना, कसैलाई 1 वर्ष टाइम कुर्न सक्ने हुन्छ। अनि अब हामीले नेपालमा चाहिँ अब भनौँ अब 100देखि 150 जनासम्म चाहिँ निक्लिन्छन् होला ट्रान्सप्लान्ट गर्नुपर्ने वर्षमा। कलेजो बिग्रियो, अब कलेजो बिग्रिँदा पनि स्टेज वाइज हुन्छ क्या। अब बिग्रियो भन्दैमा त्यसले कामै गर्न छोड्ने भन्ने हुँदैन। अब हामीले चाहिँ डिफ्रेन्ट हाम्रो क्राइटेरिया हुन्छन्। अब कुनै कुनैको चाहिँ अब यो कलेजो चाहिँ अब यसरी बिग्रियो कि अब यसले धेरै धान्न सक्दैन भन्ने हुन्छ, त्यस्तोमा चाहिँ अब तुरुन्तै गर्नतिर लाग्नु पऱ्यो। कसैकोमा चाहिँ कलेजो बिग्रिए तापनि स्टेबल भएर बस्छ, चाहिन सक्छ यो मान्छेलाई फ्युचरमा भन्ने हुन्छ, तर त्यो ठ्याक्कै अहिले चाहिहाल्छ भन्ने हुँदैन। सो कलेजोको रोगको चाहिँ स्ट्याटसमा पनि भर पर्छ कलेजो चाहिँ। अब तर कहिलेकाहीँ अब क्यान्सरलाई गर्ने रोगहरूलाई त अब कुर्ने कुरा हुँदैन, होइन? त्यस्तोहरूमा पनि गर्छन्, जस्तो कुनै किसिमको क्यान्सरको लागि पनि कलेजो प्रत्यारोपण गर्छन्, त्यो चाहिँ अब देखिने बित्तिकै गर्नुपर्ने हुनसक्छ। हामीले के गर्छौँ भने जस्तो क्याडाभरको मस्तिष्क मृत्युको लियो भने त हामीले पुरै झिकेर पुरै हालिदिने हो, तर अब लिभिङ डोनर भन्यो भने चाहिँ हामी जस्तो अब मान्छेले, जीवित व्यक्तिले आफ्नो नातेदारलाई दिँदाखेरि चाहिँ हामीले पहिल्यै दिनु गर्नुभन्दा अगाडि एसेसमेन्ट गर्छौँ कि त्यो बिरामीलाई कति चाहिन्छ, कति कलेजो मिनिमम चाहिन्छ त्यो निकाल्नुपर्छ र दिने मान्छेबाट कतिसम्म हामीले चाहिँ निकाल्न सक्छौँ र बाँकी रहेको लिभरले उसलाई धान्न सक्छ कि सक्दैन त्यो सबै हेर्छौँ। सो यसो युजली भनौँ न तपाईँले हामीले 50-60% हामीले लिन सक्छौँ। त्यो लिँदाखेरि दिएको मान्छेलाई पनि चाहिँ त्यसले असर नपर्ने भयो र लिने मान्छेलाई पनि लिएको लिभरले पुग्ने भयो। तपाईँले डोनेट गरिसकेपछिको लिभर युजली साइजको हिसाबले त्यो ब्याक 6-7 6-8 हप्तामा ब्याक टु नर्मल साइज जस्तै हुन आउँछ भनेर जानु र लिएको मान्छेमा पनि त्यो बढ्न थाल्छ।